लिङ्क टेलिभिजनका लागि जनकल्याण मिडिया प्रालीको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
चटनी। शिक्षा अनि सूचना मनोरञ्जन दिने, भाषा कला संस्कृतिलाई मनैदेखि लिने, कुरीति र कुसंस्कार हटाउन खोज्ने, बच्चादेखि वृद्धसम्म सबैले हो रोज्ने, विकृति र विसङ्गति झटारोले हान्ने, खट्टा पिरो बनाउन तेलको तड्का झन्ने, सामाजिक परिवर्तन गराउन खोज्ने, सबै विधा समेटेर तिखो व्यङ्ग्य गर्ने, नेता जनता धनी गरिब सबैसँग मिल्ने, जोस जागर उमङ्गलाई भित्रैबाट छिल्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने। ट्वाक्क चटनी मिठो चटनी नभई नहुने पिरो चटनी, आहा मिठो चटनी पिरो चटनी हेरो चटनी यो हो चटनी।
हो यति हुन्छ भनेर मलाई पहिल्यै थाहा थियो। जिन्दगीमा आजसम्म यो पेटलाई डम्म पार्न सकिन्न। भैँसी पनि ड्वाँ ड्वाँ कराओ छन्। कति दिन भयो त्यसलाई पानी खान नदिएको। मलाई पनि साह्रै प्यास लागेको छ। अब कसरी हुन्छ त्यो भैँसीको प्यास मेटाउन पर्यो, मेरो प्यास मेटाउन पर्यो। यसरी यो गरिब भएर जन्म लिन भन्दा त पेटभित्रै मारिदेऊ भगवान, बरु आइसुक। कसरी हुन्छ पानी त लान पर्यो नि घैँचडी बजाएर। यही त होला नि पानीको धारो। तलतिर पनि गएको छ, यता अर्को पाइप छ। पक्कै पनि पानी तल आउँदैन, माथिबाट ओह्रालो लागेछ, यसमा पानी आएछ। अब भर्न पर्यो गाउरी। कति बलियो रहेछ। हो कलल पानी आएको छ।
होइन, सबै पानी भर्न यो गोर्खे डाँडामा पानीको हाहाकारै भइभएछ क्या हो। यस्तो त ऐपछि लागेको त मैले देख्दिनँ। खोलो, कुवा, पँधेरो कहीँ गए पनि पानी छैन। होइन है गाँठे, यो गाउँमा कमिलाले शुद्ध पानी खान नपाउने हो क्या हो। अब उति बेला चाहिँ नि यो गाउँमा आएर मन्त्री बनाउँदा त नाथेले पानी दिन्छु बिजुली दिन्छु भनेर भोट मागे। अहिले न उता न यता क्यार्ने हो भाइ, सबै गाउँलेलाई खैमल पारे गाँठे। होइन, अब यिनीहरूले गर्न खोजे कि कमसेकम बोलेको कुरो त सबै गर्न सकेनन्। ल एउटा दुइटा हेर, यो खडेरीमा मान्छे प्याक्क प्याक्क त हुन्थेनन्, कमसेकम त्यो पानी त ल्याउनु पर्छ। यो गाउँमा मन्त्रीले त खेर हालिहाले, अब यो गाउँलेलाई यसरी पानी भर्न लाइन लान केही न केही त गर्नै पर्यो। ए यहाँ पानी रहेछ, यिनीहरूले यहीँबाट गएको पानी थापिएन भनेपछि यिनीहरूलाई आज यही हाल्छु खोल्छु र अब केही न केही गर्छु।
होइन के भएको यो? भर्खर त्यति ठुलो पानी आएको थियो, मेरा पाला यसधरी काटियो भर्खरै, पानी सानी मरो। होइन मेरा पाला यो भाग्यले यसरी किन बाजा बजाउँछ? केही काम गर्न खोज्यो फ्याट एक थोक हुन्छ। होइन मलाई के गर्न खोजेको यो भाग्यले खैजडी बजाएर? कसो गर्ने हो अब? पानी त कसरी हुन्छ लान पर्यो नि, भैँसी पनि तिर्खायो छ।
कसैले त देखेका छैनन् नि, एउटाको भरियो होला, अब अर्काले थापिआयो कि त्यसलाई पनि मैले जानेको छु यो गाउँकालाई।
ए आयो पानी हो। अब यो गाउरी भरे, यदि गाउरी भरिएपछि के भन्छ? यदि गाउरी भरेपछि मलाई पुग्छ, अलिकति भैँसीले खान्छ, अलिकति मैले खान्छु, अरूले जेसुकै गरून् मलाई के को टेन्सन। ठुलो आउँदैछ, भगवान्ले हेर्छन्। कल कल ओहो ए फेरि मोरो पानी। हे भगवान, अलिअलि आएको पानी पनि मोरो आउँछ कि अझै आउँदैछ कि छैन? नाम निशानै छैन। कति भयो पानी? पिँधा अलिकति पनि छैन। अब के गर्ने त, मेरो भाग्य नै यस्तै रहेछ। हे भगवान।
पानीको निकै समस्या छ यो गाउँमा। एक गाग्री पानी चाहिँ लानु पर्यो, यति भएपछि त पुग्ला नि आज। पाइप चाहिँ कता झरेछ, उहाँ तल फालेछन्। राम्रो गर्ने त दिनै गयो, कसैले राम्रो गर्दैन। पानीको दुःख भयो भनेको यत्रो त आएरै छ, भरिन्छ त गाग्री।
अर्काले पनि भर्न थाले। अब यति भएपछि गाउँमा केही त भयो, धेरै गर्नु भएन, देखे पनि बर्बाद हुन्छ।
ल यति भएपछि त मलाई पुग्छ आजलाई, यति भएपछि पुग्छ। ल गएँ म त।
होइन, घर गाग्री हेरिँदै थियो। बुढाले गाग्री पानी ल्याउँछु भनेको थिए, ल्याए कि ल्याएनन्? म बुढीले त गाग्री बोक्न सक्दिनँ, यसैमा भए पुग्छ मलाई। होइन, पानी त यहीँ आउँछ क्या, यसैमा भर्नु पर्यो। ए यहीँ रहेछ।
ल थाप, यति भएपछि तिमीहरूलाई नलागेको पोखालाई कसलाई लाउँछ?
पुग्यो।
पालको पतै टपरी हुने हेबरै नहुने टुनीको साह्रै माया लाग्छ नि हेबरै बुढो विदेश हुनेको। यी पानी त अब भर्नै पर्यो। अब कुन पाइपमा पानी आएछ, पाइप लथालिङ्ग छन्, कुन चाहिँ हैछ त? यो हैछ क्या? ल ये पानी चुहिया रहेछ के अरे, फस्का लाएर रहेछन्, फुत्काइदिएँ म त। पानी त खान पर्यो नि, जाडो भयो भने पानी त खान पर्यो नि। भयो होला, यो धेरै लाने नि ढाड सड्किन्छ। अहिले फेरि हस्पिटल जान पर्छ। यो गोर्खे गाउँमा हस्पिटल पनि छैन, यति भएपछि अझलै खान पुग्छ। ल गइयो।
सधैँभरि यसरी हिँडेर पनि भएन, गाउँ पनि विकास भएन। गाउँ विकास हुनलाई त नेताको मनमा पनि सफा हुन पर्यो नि। कसरी विकास हुने हो? नेताहरूको मनै सफा छैन, स्वार्थमा लाएर भएन, अरूको पनि मन छ भनेर बुझ्न पर्यो नि। नेताले पनि बुझ्दै बुझ्दैनन्। मलाई यो देशको पिर छ, माया छ, चिन्ता छ, मलाई मात्रै भएर भएन। गाउँमा सबै लाजेका पसरा मात्रै छन्, कसैले काम केही गर्दैनन्। कहिले कहिले लाटो रिस उठ्छ। गोर्खे मन्त्रीलाई भेट्ने भने त सबै मान्छे जुटाएर कारवाही गर्न मन लाग्छ मलाई। तातो रिस उठ्दाखेरि तिर्खा पो लाग्यो। अब कसैको घर जाऊँ भने रिसेलान् भन्ने डर, धारामै जान्छु। मलाई एकदम तातो रिस उठेको बेलामा चिसो पानी खान्छु मैले। पानी आउनु त यहीँबाट हो, ले पानी आउने यहीँबाट हो, यही हुन्छ के। भुइँ चिसो छ, यहाँ पानी आएन, त्यही भएर त विकास भएन भन्ने हो नि मैले। यस्तो हुन्छ, एकदम तिर्खा लागेको छ, पानी छैन। अब धारो छोडेर खोजीतिरै धाउन पर्ला, पाइप मात्रै बाटाभरि बिछाउँछन्, पानी छैन।
हैया बाबै, थकै लागेको थिएँ, यतै यसो बस्नु पर्यो। तिर्खा पनि साह्रै लागेको छ। घर पुग्ने जरी त खै यो तिर्खा खप्न सकिएला जस्तो छैन। अलिकति पानी त खान पर्यो नि। हो, यति भएपछि एकैछिनलाई प्यास आनन्द भयो। ल यसो धकै मार्न पर्यो यतै। हे दैव, पेट पो कराउँछ, पेट काटो के हो? यो गाउरिया पानी खाएको त गडो डडो पारो पेट। ओहो, कस्तो पानी पऱ्यो खै, पेट त काट्यो नि लौ।
पाइखाना बस्नु पर्यो, कता जाने हो खै। साह्रै अध्यायो मलाई आज। हे हरे राम, यो गरिबलाई त अलि हेर न भगवान। हरे शिव,
होइन, यो बरै को हो यहाँ भित्र? यहाँ मान्छेलाई कति पेट काटो। ओहो, यहाँ मान्छेलाई कति अत्याइसक्यो नि।
भल्ला गर्दै रहेछ, यहाँ कति आपद परिया थियो।
तिमीलाई मात्रै आपत परे हेर, यहाँ मलाई नि कति आपत परे। खै छोडो छोडो।
होइन, त्यो अन्धकारले के खाइछ र, त्यसलाई पनि आपद परेछ। आज सबैलाई के भएछ र खै, के के खाएर रहेछन् त।
खै खै बाटो छोड त,
यो पनि
कुद्छौ भित्र भने निक्ल्यौ त,
कौरोलाई बेर भयो यहाँ फेरि राम्रोसँग टोयलेट गर्न नि दिँदैन के यो?
छिटो निस्क्यौ, पेट काटेर हैरान बना।
के भयो तँलाई?
यी हाइब्रिड पो रहेछ, छोड त।
थैत्तेरी, तँलाई पनि लायो?
अँ अहिले बोलाउँला।
थुक्क तँलाई दाम न।
फेरि गएको हे बरै,
त्यही बनायो। होइन तिमीलाई नि पेट काट्यो क्या?
अहिले यहाँ कुरा गर्ने बेला छैन।
हेर आज के खाएछन् सबैले।
अब गुन्द्रो बिसधारा सिरानी सबै यहीँ ल्याएर सुत्नु पर्छ है के हो। हे भगवान, आज मेरो अन्तिम दिन जस्तो छ खैँचडी बजाएर।
एक गाग्री पानीले पुग्छ भनेको त के को छेउ लाग्दो, अझै पानी लानु पर्ला। होइन पानी त साह्रै सानो आएछ त, गाग्री कति बेला भरिने हो? यत्रो पानीले त के छेउ लाएर बसेरै थाप्नु पर्यो। पानी सानो आएछ, कति बेला भरिने हो?
ए बिर्खे, पानी भर्यौ?
हजुर भरेको पानी चाहिँ यत्रो आएछ।
लौ जा, आज त घर त पानी खाने पानी जो छैन।
मेरो पनि त्यस्तै, अघि एक गाग्री लिएर गएको सिद्धिसक्यो।
हो र?
होइन, पानी कतिको आएछ।
अँ
म पनि
होइन यिनी त टन्नै भाँडा लिएर आइछन् त।
होइन, कहिलेदेखि कबाडीको काम गर्न थाल्यौ?
के भन्छस्, घरमा पानी नभएर पानी लिन आएको छु। तैँले के जानिस्?
यस्ता के पानी लान्छौ खै?
होइन यिनले त प्लेट पनि ल्याइछन् त।
यस्ता पानी लाने अरे।
अब पानीको दुःख हो यसमा भने त्यो
चोरको सन्तान त हुन्, अनि कताबाट गतिला ल्याउँथे, कहाँ पाएर होला नि त्यो पनि।
हो पक्कै, साह्रै चित्त बुझ्दो कुरो गर्यौ, भरिएन भने के?
कहाँ भरिनु, पानी चाहिँ मरेछ क्या,
लौ जा,
भन्न पाएँ भनेर साह्रै नभन है बुढी मान्छेलाई।
यति पनि भएन त, पानी चाहिँ मऱ्यो।
अब के भर्छौ? पानी जो मरिसकेछ, पानी एकैछिनमा आउला नि।
खै झ्याके आउँछ कि?
बसौँ बसौँ, आउँछ होला, एकैछिन बसौँ न, पानी त लान पर्छ।
यो गोर्खे डाँडा पनि पानीको निकै समस्या आउने भयो त।
साह्रै गाह्रो गाँठे।
घर पानीको थोपो थिएन।
ए जोडी भए नि आएछ।
खैँचडी भए पनि आए,
सबै लाइन लाएर बसियो छन्, पानी भरिस भरिनस्
पानी त यी भरियो अब यी रित्तै।
खै छन् मेरो पालो। अब
ए जेमा पनि अघि नसर न, पालो लाइन लाउ यहाँ, अब खुरुक्क लाइन लाउने।
कहाँ त्यसरी पालो उछिन्न पाइन्छ? लाइन लाउ, यहाँ लाइन लगाउनु पर्छ। गाउरी भाँडाकुँडाहरू उतापट्टि जाऊ,
तिमीहरूलाई थाहा छ छैन, बुढो मान्छेलाई सबै कुरामा छुट हुन्छ।
छुट पहिला पानी आउनु देऊ न, त्यसपछि बल्ल हुन्छ छुट।
हो सही कुरो
अब लाइन लाउन पऱ्यो गाउरीहरू सबै।
पर्यो।
पर्यो।
ल बुढो मान्छेले त सुरु गर्ने होला नि।
ल ल ल, यसो लाइनमा राख त।
ल ल गर यता लाइन ला।
ल हो यहाँबाट सुरु गरौँ।
होइन, यिनले त कचौरा पनि ल्याएछन्। यो खाने हो कि फाल्ने हो यो पानी?
पानीको हाहाकार छ, सबै बट्याएर ल्याएपछि अलिकति अलिकति हुन्छ नि।
यिनले के गर्न खोजेका हुन्?
टोयलेटका भाँडा पनि ल्याएछन्।
अनि अगाडि कता राखेको त?
खै कुनि के के गरेका छन्, ठिकै छ। अब बुढा मान्छे हुन् के अरे,
बुढो मान्छेले एउटा पो थाप्ने अगाडि, सबै लाइन लाए त।
हो आइ
होइन, जुठो नहाल न।
खुस्क्याउला।
अब पानी आउँदैछ, अब आएपछि हो यहाँबाट पालो हुन्छ।
हो, त्यहाँसम्म त आए जस्तो छ पानी।
ल ए बिर्खे, कति भाँडा भयो यसो गन त?
हजुर, आज जम्मा जम्मी 13वटा भएछन्। यो गाउँमा अब पानी लिन आउने अरू पनि छन् कि के हो?
होइन खैजडी, यो भाँडा यहीँ राखौँ, त्यो मुहानमा जान पर्यो। हाम्रोतिर आएको पानीको पाइप थुतेर अरू कसैले पो लायो कि यसो हेर्न जानु पर्यो। जाम हिँड, यो भाँडा यहीँ राखौँ, अहिले के भएर चाहिँ हेरेर आएर भरौँला है।
जाम सबै जाम, पानी त खान पर्यो नि।
पर्यो, ल जाऊँ
यत्रा भाँडा रित्तै छन्, जाम सबै जाम र हेरौँ।
जाऊँ जाऊँ। ल हिँड मजुरी, अघि लाऊ।
बुढो मान्छे लोटौला, अलिक कुनाबाट हिँड।
सबभन्दा बलियो छु हिँड।
चोरी चोरी खाएर भए होला नि बलियो।
ए मजुरी अलि छिटो हिँड न, यहाँ पानी खान म तिर्खा लाएर मान्छे यहाँ ढल्छ भइसक्यो।
कहाँ बिगारेछन् त, यसो हेरौँ त मास्तिर गएर।
यिनीहरूका पछि लाएर हुनेवाला केही छैन। खैजडी बजाएर आफ्नै आइडिया लाउने, सजिलरी पानी खाने। हेर मन्त्रीया घर यस्तो गर र धारो, कतै पानी फालाफाल कतै पानी हाहाकार भनेको यही हो। उहाँ हामीले एक थोपो पानी खान नपाएर उकुस मुकुस भइरहेछ। मन्त्रीया घर पनि यस्तो फालाफाल छ। अब यो देश विकासतिर छोड खैजडी, बरु खैजडी विकासतिर लाग। गाउरी भरिया रहेछ, यो गाउरी लिएर हिँड, सबैभन्दा पाको काम त्यही हुन्छ। खैजडी हिँड्नु पानी बोकेर खैजडी बजाएर।
को यो बिच बाटो उभिने बाटो रोकेर
ए छुच्ची बुढी पो हैछन्, मैले त अरू जो आ भनेर खैजडी बजाएर काहीँ नै क्याउ।
यसो गर्दा पनि हुन्न, उसो गर्दा पनि हुन्न। क्यारम त मैले
किन यसरी बतुराइ छौ, अलि बिस्तारै बोल न।
मेरो बोली चाहिँ यस्तै हो, क्यार हुन्छ नि मैले
यति रारी भएर यो बाल्टी लिएर कहाँ हिँड्दै छौ?
त्यहाँ पानी लिने हिँडेको
ए
त कहाँ हिँडेको नि त्यो गाउरी बोकेर चोरले चाहिँ
ल्या होइन के? म अब आफ्नो बाटो लाएँ, छोड।
गएछ चोर सन्तान।
ठिक्क नाम्सा यहाँको उहाँको यहाँ लाजोको पसरै पारेर कहाँ हिँड्यौ तिमीहरू?
ए नबोल, यहाँ आज पानी खान नपाएर उहाँ गाउरीहरू लाइनमा राखेर आएछौँ।
पानी कताबाट बिग्रिया छ भनेर हेर्न आएको नि हामी।
कसले मारिदिएछ यहाँ, यसो पाइप हेर्न पर्यो, मुहानसम्म जान पर्यो भनेर कुन असत्तरीले हैछ कुन्नी।
ए पानी आएन, कहीँबाट आएन पानी?
आएन, बिहानदेखि पानी नै आएन। गाउरीको लाइन लाएर आहाम, पानी आएकै छैन।
होइन, खैजडी बा पनि सँगै आएको थिए, कता गएछन् र?
खोइ उतातिर गएछन् कुन्नी, ल लुकेछन् ती अल्छीका बिटा।
बाटा त देखिन्न नि त।
पानी तिमीहरूको धारामा पनि हो कि अन्त पनि आएन?
खोइ अब हाम्रो धारामा पानी आएको छैन के अरे, अरूको त थाहा छैन हामीलाई।
त्यही हेर्दै आएको,
अब मुहानमा जान लागेको
वल्तिर पल्तिर कोही थाहा पाएनौ?
त्यही हेर्दै हिँडेको छौँ।
पाइएन, सबैका गाउरी लाइनमा छन्।
अब कतै पानी आएछ कि आएको छैन, यसो मूलसम्म पुगौँ भनेर हिँड्या नि।
हरिलोठकले पाइप काटिदियो।
खै गतिला मान्छे त होइनन्, काम एउटा एउटा बिगारी राख्छन्। तिनले गरे कि यसो जाम न हेर्नलाई।
उसले त अनेक ज्ञानी है।
आज आ पनि छैनन्, यसो देखभेट पनि भएको छैन। ल जानु पर्यो, जाम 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 त यसो हेरौँ।
त्यसो भए लाजोको पसरै पारेर हेरौँ जा।
ल ल, आज त्यो रहेछ त्यसको सिनो गरेर छोडिन्छ।
कसले के बिगार्छ के गाउँमा नमुना मात्रै छन् के, कहिले के बिगार्छ कहिले के बिगार्छ। राम्रो सोच त मेरो बाहेक कसैको छैन के। हिँडिरहेको बाटो, खाइरहेको पानी कसैले अवरोध पुर्याउँछ भने यो महापाप हो। विषयमा मन्त्रीजीसित बसेर खरो सल्लाह गर्न छ।
चटनी